स्वागत छ साथी हो मेरो अर्को ब्लगमा। धेरै दिन बादमा घाम लागेर चाहिँ चर्च जाँदै यो सानो भिडियो बनाइरहेको छु र हेर्दै जाउँ के कस्तो हुँदो रहेछ आजको दिन र दृश्य। अन्त कस्तो लागिरहेछ तँलाई चर्च जाँदा?
ठिकै लागिरहेको छ।
ठिकै लु यति छ। अन्त किन त तेरो पापासँग नआएको?
पापा।
स्कुटीमा आउनु नि अन्त।
स्कुटी ल्याउँदैन पापाले।
हजुर थाहा पाएन?
ठिकठाकै होला। ए ल ल, 8-9 बजी अरे।
होइन 8 बजिसकेर। र हाम्रो बाटो चाहिँ सधैँ नै यहाँनिर डिस्टर्ब हुन्छ। एउटा डल्लै ठुलो ढोडा पहिरो गएको छ, यस्तो छ। अब यहाँ हगिसक्यो, दैलो देख्यो भने जस्तो अब अस्ति वाल गर्नुपर्ने, अब यहाँ पानी परेर वाल गरेको छ हो। यो त माथिबाट आउँछ निचरेर, अहिले ठेलिरहेको छ।
अहिले गएछ नि, यस्तो पनि लागेको छ।
हामी गाउँदेखि धेरै टाढो आइसकेका छौँ। अब हामी लगभग 15 मिनटको दुरीमा छौँ चर्चदेखिको। आजको दिन चाहिँ एकदम दामी छ, धेरै दिन बाद। कहाँबाट ल्याएको काका? ए 2026को नयाँ पत्तीको सिजन पनि भइसकेको छ। यस्तो छ, कति राम्रो दृश्य देखिरहेको छ आज, घमाइलो हेर्नुहोस् त।
अन्त धान त उक्लिरहेको छ, छ्याङ्गै छ। अन्त
लगभग अब हामी चाहिँ आइपुग्नु आँट्यौँ।
यो महिना मात्रै रहेछ अब है। ल ल है ल, धन्यवाद। हुन्छ, सम्बन्ध राख्दै गरौँ। हुन्छ हुन्छ हुन्छ, ओके।
हाम्रो जेम्स अङ्कलको घरमा आइसकेका छौँ। जय मसीह। यस्तो छ।
अब चाहिँ फेरि फेरि उधारो चाहिँ नमाग्नु, उधारो चाहिँ नमाग्नु, म बाबु भइसक्यो।
मेरोबाट चाहिँ हुँदै ठ्याक्कै हुँदैन,
आज दिन्छ छैन, भोलि दिन्छ, पैसा दिन्छ होला भनेको त केरा पुगेन भन्छ, गन्ती गरेर राखेको त फेरि उसले हो।
ठ्याक्कै हुँदैन।
सेमिनारहरूमा, कन्भेन्सनहरूमा जान्थ्यौँ अनि हाम्रो पास्टर बाबुले हामीलाई गाइड गरेर लानुहुन्थ्यो।
अनि दोस्रोमा पढ्दै थियौँ हामीले, अनि जे रोप्छौ त्यसैको कटनी गर्दछौ। अनि तेस्रोमा पढ्दै थियौँ हामीले नौपदमा, भलाइ गर्नलाई नथाक र यदि त्यसो गर्यौ भने समयमा नै तिमीले के गर्नेछौ, कटनी गर्नेछौ। तपाईँ र म पनि यत्रो दुःख गरिराखेको छौँ, यत्रो परिश्रम गरिराखेको छौँ, यत्रो भनाइ खाइराखेको छौँ, यत्रो ठुलो जीवन बिताएर यहाँसम्म आइपुगेको छौँ। अब प्राय प्राय मर्ने हामी समय आइपुगेको छ है। इजाकले भन्छ अब सकिगयो, अब त्यो दियो निभ्नै लाग्यो, तर फेरि स्वर्गीय भ्याउन भने चाहिँ झमेला भयो नि त्यो त। अब यसकारण हामी जो बाँचेका छौँ, हामी जो जीवन पाइराखेको छौँ, हामी सबैसँग मेलमिलापमा रहनु आवश्यक छ।
चाहे उसले मन दुख्ने कुरा गर्छ, तर जब हामी प्रभुमा यो वचन हेर्छौँ, म हत्यारा हुन चाहदिनँ। तपाईँ अनि म चाहिँ प्रभुमा भइसके सबै कुरो हामी देख्छौँ। सधैँनिर प्रत्येकको घरमा हामी मदर टेरेसाको फोटो देख्छौँ। किन मदर टेरेसालाई कति नन क्रिस्चियनहरूले धुप लाउँछ, क्याथोलिकहरूले धुप लाउँछ, उनीहरूको सिरानीमा राख्छ, अनि कतिले प्रार्थना गर्छ मेरो हृदय पनि मदर टेरेसा जस्तै होस् भनेर। कति कति दाममा बिक्रिन्छ के अरे मदर टेरेसाको आर्टहरू। तर मदर टेरेसा जब बाँच्यो, उसको जीवनभरि रह्यो नि, कहिले पनि हत्यारा, सबैसँग प्रेममा बाँच्यो, गरिबहरूलाई, कोरीहरूलाई, अनि अनाथ भएकोहरूलाई सबैलाई के गर्यो भने माया गर्यो, प्रेम गर्यो। म कसैसँग पनि हत्यारा हुँदिनँ, अनि किनभने यो मेरो येशूले मलाई सिकाउनु भयो। हामी पढ्न पाएनौँ है, हाम्रो रेबिकाले जस्तो हामीलाई जनमन मात्रै गीत गाएर जनगण भन्नु पनि नजानेर है। तर एउटा कुरा हामी गर्न सक्छौँ, हामी कसैलाई दया गर्न सक्छौँ, कसैप्रति हामी शुभचिन्तक हुन सक्छौँ, कसैप्रति हामी मायाको उनीहरूलाई ऋण लाउन सक्छौँ। यसकारण भाइ बहिनीहरू, हामी धोकामा पर्दैनौँ। यदि धोकामा पर्छौँ भने हामी कसैसँग बोल्दैनौँ, कसैसँग पनि हामी के गर्दैनौँ, हिँड्दैनौँ, मन पराउँदैनौँ, हामी अभद्र व्यवहार गर्छौँ। त्यो चाहिँ धोकामा पर्नु हो। स्वर्गमा जान्छु, स्वर्गमा जान्छु, स्वर्गमा जान्छु भन्दा भन्दै पनि यदि हामी जान पाएनौँ भने त्यो हाम्रो निम्ति धोका हो। सबै कुरोको भरि भर हुनसक्छ, त्यसलाई हामी फेरि पनि नौलो प्राप्त गर्न सक्छौँ। तर जो स्वर्ग र नर्कको विषयमा जो सम्बन्ध छ, जुन कुरा चर्चा छ, त्यसलाई हामी दोबारा गर्न सक्दैनौँ। यसकारण हामी के गर्छौँ, धोकामा पर्दैनौँ। हामी सबैसँग मेलमिलाप बस्छौँ, हामी सबैप्रति शुभचिन्तक हुन्छौँ, हामी सबैलाई नौलो भावनाले हेर्छौँ, उसको प्रगति, उसको उन्नतिमा हामी ताली बजाउँछौँ। कसैले उन्नति गर्दैछ भने, कसैले माने राम्रो काम गर्दैछ भने, कसैले प्रगति गर्दैछ भने, कसैले काम गर्दैछ भने हामी ताली बजाउँछौँ, बडो राम्रो। त्यसले त यसो गरेर पो अरे त, त्यो त यस्तो पो अरे त भन्दैन हामी, कति राम्रो त्यो मान्छे, स्याबास भन्ने खालको भावना बोकेर हामी हिँड्नु सक्नुपर्छ। हामी साँच्चै नै धर्मको बिच, दयाको बिच रोप्छौँ अनि हामी कहिले पनि धोकामा पर्दैनौँ, किनभने तपाईँको वचनअनुसार हामी जिउनेछौँ। धन्यवाद सबै कुराको निम्ति। अनुग्रह प्रार्थना छु तपाईँको प्रिय नाउँमा, आमेन। सङ्गीत गर्न म हाम्रो इजाक भाइलाई दिनेछु।
हामी चर्चबाट फर्किँदैछौँ। चर्च पनि सक्यो। आजको ब्लगलाई यहाँसम्मै। अनि हेर्दै जाउँ यस्तै गाउँले ब्लगहरू। अर्को ब्लगसम्मलाई बिदा दिनुहोस्। Bye bye.